Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आज हामी भेटघाट गराउन गइरहेका छौँ गजल गायक सुशील श्रेष्ठसँग। सानो छँदाखेरि विभिन्न भाषाहरूको गीत गाउन मन पराउने उनी हार्मोनियम, किबोर्ड आफै बजाउन मन पराउने, विभिन्न गजलहरू सुन्दा सुन्दै आफूलाई पनि गजल गाउन मन पराएकोमा आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्दछन्।
नमस्कार का सम्पूर्ण सङ्गीतप्रेमी मित्रहरूलाई गजल गायक गजलकार सुशील श्रेष्ठको न्यानो अभिवादन। मेरो बाल्यकाल नवलपरासीको परासीमा बितेको थियो। सानोदेखि म सङ्गीत कलालाई मन पराउँथेँ। बिस्तारै बिस्तारै म जब ठुलो हुँदै गएँ, जब म 12-13 वर्षको थिएँ तबदेखि म गाउन सुरु गरेको थिएँ। त्यतिखेर मैले हिन्दी गीत, नेपाली गीतहरू, आधुनिक गीतहरू गाउँथेँ। बिस्तारै बिस्तारै मेरो झुकाव गीत सङ्गीततिर बढ्दै गयो। मैले विभिन्न प्रोग्रामहरूमा, स्थानीय स्तरको प्रोग्रामहरूमा, वरिपरिका सहरहरूको प्रोग्रामहरूमा म प्रस्तुत हुन्थेँ। सुरुमा त म प्लेब्याक गर्थेँ, कसैले गाएको गीतमा हार्मोनियम किबोर्डहरू बजाउँथेँ। बिस्तारै बिस्तारै अभ्यास गर्न थालेँ गीतमा हार्मोनियम आफूले बजाएर अनि गाउन थालेँ स्टेजहरूमा। मेरो सबभन्दा पहिला गाएको गीत थियो मुरलीधरको उडायो सपना सबैहरूले। मेरो स्कुले जीवन त्यहीँ परासीको आदर्श माध्यमिक विद्यालयबाट सुरु भएको थियो। 4 देखि 10 सम्म म त्यहाँ पढेँ, एसएलसी त्यहीँबाट पास गरेँ। त्योभन्दा पहिलाको पूर्व प्राथमिक शिक्षा मैले पवन माध्यमिक विद्यालय परासीमा गरेको थिएँ। बिस्तारै बिस्तारै मेरो उमेर बढ्दै गयो, मेरो जिज्ञासाहरू पनि बढ्दै गए। म सङ्गीतमा होमिँदै होमिँदै गएँ। मैले गाउँछु भन्ने मेरा अग्रजहरूलाई थाहा थियो। केही समयको अन्तरालपछि मेरो भेट एउटा गिटार बजाउने गुरुसित भेट भयो। उहाँको सङ्गतले धेरै प्रोग्रामहरू मैले गरेँ। पछि उहाँले एउटा अफर ल्याउनु भयो, होटलमा गाउनुपर्छ, तैँले गीत गजल गाउनुपर्छ भनेर अफर ल्याउनु भयो। म साङ्गीतिक यात्रा क्रममा नारायणघाट पुगेँ। त्यहाँ करिब 8 वर्ष मैले विभिन्न होटलहरूमा, रेस्टुरेन्टहरूमा मैले गीत गजलहरू गाएँ। त्यो गाउँदा गाउँदै त्यो होटलहरूमा मैले आफ्नो कला प्रस्तुत गर्दा गर्दै अचानक 2060 सालतिर मलाई खबर आयो परासीबाट, म जन्मेको ठाउँ गजल कार्यक्रम हुँदैछ, गजल गाउनुपर्छ भन्ने कुराहरू आयो। गजल के हो भन्ने मलाई थाहा थिएन। हिन्दी उर्दू गजलहरू सुन्ने गर्थेँ। त्यसैले होला अलिकति होटलमा गाउने शैलीमा पनि मेरो गजलको अलिकति खनक आउँथ्यो। त्यो आधारमा मैले सबभन्दा पहिला खगेन्द्र बस्यालजीको एउटा गजल 4 चौको 16 भन्ने सवाई मात्रामा तिमीलाई हृदयकी रानी बन्न हो खोजेको, मूलबाट आएको सङ्लो पानी बन्न हो खोजेको भन्ने गजल कम्पोजिसन गरेँ, गाएँ। निकै चर्चित भयो त्यो। मोफसलमा अहिले पनि त्यो चर्चित छ। र त्यति बेला मलाई थाहा थिएन गजलको सूत्र हुन्छ, बहर हुन्छ, मात्रा हुन्छ, शास्त्रीय बहर हुन्छ भन्ने थाहा थिएन। अचानक गजल बनेछ, खुसी लाग्यो वाह वाह पाउँदाखेरि। अनि कहिले शनिबार आउँछ भन्थे। प्रत्येक महिनाको शनिबार नवलपरासी साहित्य परिषदले एउटा साहित्यिक जमघट गर्थ्यो र त्यो शनिबार मैले कुर्थेँ, किनभने त्यो शनिबार मैले आफ्नो कला गला देखाउन पाउँथेँ। एवं रीतिले म लाग्दै लाग्दै गएँ। मैले गजल थाहै थिएन मलाई कस्तो हुन्छ भनेर, सूत्र, मात्रा, फर्मुला। यही साहित्यिक यात्रा क्रममा डाक्टर घनश्याम परिषदसँग मेरो भेट भयो। उहाँले भन्नुभयो, बाबु मेरो पनि गजल गाउनुपर्छ, हामीलाई पनि सम्झिनुहोस् न भनेर भन्नुभयो। अनि मैले उहाँसित सुरुमा लिएको गजल प्रेमको स्वाद चाखेर आयो तिमी, जिन्दगी दाउ राखेर आयो तिमी भन्ने गजल मैले उहाँबाट पाएँ। मैले बनाएँ, तर त्यो बनेन। त्यो रहेछ दादरा तालमा, मैले काहुरा तालमा बनाएँ।
अनि खुब सुनाउँदो रहेछु मैले, खुब सुनाउँदो रहेछु सरलाई, एकदम जान्ने भनेर, एकदम मिलाएछु भनेर, तर त्यो गजल नभएको रहेछ। पछि एउटा साहित्यिक कार्यक्रममा चोरमारा हामी जानु पर्यो, पछि एउटा साहित्यिक कार्यक्रममा हामी चोरमारा जानु पर्यो र त्यो कुरामा हामी चोरमारै बास बस्यौँ। भोलिपल्ट बिहान सरले के भन्नुभयो भनेपछि, आज खाना मेरो घरमा खानुपर्छ। उहाँलाई थाहा थियो आज मैले सुशीललाई चेन्ज गर्छु भन्ने उहाँको मनमा रहेछ। गजलमा म बहरमा म सुशीललाई ल्याउँछु भन्ने उहाँको निश्चयता थियो रहेछ। त्यसै क्रममा हामी बर्खाट ओर्ल्यौँ अनि खाना खायौँ। अनि मलाई भन्नुभयो गुरुले कि यसरी गाउ त बाबु, फाइलुन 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 मफा भन्ने सूत्रमा थियो गजल। मैले गाएँ एउटा ट्युनिङमा, ठ्याक्कै गजल भयो। त्यहाँबाट मेरो यात्राको टर्निङ पोइन्ट सुरु भयो। मैले बहर बुझ्न थालेँ बिस्तारै बिस्तारै। अनि मैले कुनै पनि गजलहरू नयाँ गजल पाउँथेँ, यो कुन बहरमा भनेर सोध्थेँ, अनि त्यो बहरमा मैले गर्थेँ अनि सुनाउँथेँ, कस्तो छ अनि ठिक छ भनेपछि यहाँ यस्तो मिलेन उहाँ उस्तो मिलेन भन्नुहुन्थ्यो। मैले सच्याउँथेँ आफूलाई अनि प्रस्तुत गर्थेँ। एवं रीतिले यो क्रम जारी थियो र 2062 सालमा गजलको विकासको लागि, गजल गायकहरूको समूहको विकासको लागि हामीले एउटा नेपाल गजल गायन समूह रामग्राम 5 भन्ने खोल्यौँ, जुन परासीमा थियो 2062 सालमा। र त्यसले एउटा कार्यक्रम गरेको थियो 62 सालमै, सुशीलको गजल यात्रा भाग 1 भन्ने। त्यो नितान्त सफल भएको थियो। सायद साप्ताहिक पत्रिका कान्तिपुर पत्रिकाले कभरिङ गरेको थियो। प्रदीप बस्याल त्यहाँबाट जानुभएको थियो काठमाडौँबाट, उहाँ कभरिङ गर्नुको लागि। विभिन्न रेडियोहरूले लाइभ दिएका थिए। त्यो निकै चर्चित भएको थियो र त्यो कार्यक्रमको टिकट भने 700 रुपियाँ त्यतिखेर पनि थियो। भव्य भएको थियो र मलाई अझै हौसला प्रदान भयो त्यो कार्यक्रमले कि गजल भनेको त वाह यस्तो पो हुँदो रहेछ भनेर। एवं रीतिले गजलमा लागिराखेँ। यो 14 वर्षको अन्तरालमा बिचमा गजल गायन समूह सेलाएको थियो। 2072मा आएर यो साल एउटा मान्छेसँग ठोकिएँ म, दीपक श्रेष्ठ भन्ने मान्छेसँग, जुन भुमाईको निवासी हुनुहुन्छ। अनि उहाँले भन्नुभयो मेरो क्षमता देखेर सुशील लाउन सिकाउनु पऱ्यो भनेर भन्नुभयो उहाँले। अनि म चाहिँ नि भने हुन्छ दाइ, के हो मेरो पनि प्र्याक्टिस हुन्छ, तपाईँलाई पनि केही मैले जाने कुरा सेयर गर्न पाएँ राम्रो हुन्थ्यो भनेर म भुमाई आएँ। आउने क्रममा मैले 8-10 जना विद्यार्थीहरू पाएँ, मैले म्युजिक सिकाउने, सङ्गीत सिकाउने। अनि सङ्गीतको सुरुवातै मैले गजलबाट गरेँ। अनि त्यो चेला चेलीहरूलाई गजल यति मन परेछ, उनीहरू हामी गीत गाउनु गजल मात्रै गाउँछौँ भन्ने भन्न थाले। अनि मलाई अलि हौसला भयो, अब म केही गर्न सक्छु, मेरो पनि दिन आयो भन्ने चाहिँ सोचाइमा पुगेँ। किनभने 14-15 वर्ष भयो जीवनमा यस्तो टर्निङ पोइन्टहरू आएको थिएन। भनिन्छ नि यदि परिश्रम गऱ्यो भने फल मिठो पाइन्छ भनेर लाग्छ मलाई। अहिले मैले त्यो फल पाइरहेको छु। र हामीले पहिलोपल्ट त्यो साङ्गीतिक अभ्यासका क्रममा डाक्टर घनश्याम न्यौपानेको एकल गजल गायन कार्यक्रम गर्ने सोचाइ राख्यौँ र फलस्वरूप हामी डाक्टर घनश्याम परिश्रम घर बरघाट गयौँ अनि उहाँसँग प्रस्ताव राख्यौँ, डाक्टर साहब हामीले हजुरलाई हाम्रो पलेटीमा, नेपाल गजल गायन समूहको पलेटीमा हामीले ल्याउने सोचाइमा राखेका छौँ, के छ हजुरको विचार भनेर सोध्यौँ। उहाँले हरियो झन्डा देखाउनु भयो र हामी प्रफुल्ल मुद्रामा घर फर्क्यौँ र हामीले तयारी गर्न थाल्यौँ। नेपाल गजल गायन समूहको पलेटीमा पहिलोपल्ट डाक्टर घनश्याम परिश्रमको बहरबद्ध गजल गायन कार्यक्रम 2072को तयारीमा लाग्यौँ हामी। एक महिनाको अथक तयारीले मङ्सिर 26 गते 2072को पलेटीमा हामीले डाक्टर घनश्यामलाई हामीले निम्त्यायौँ। राम्रो कार्यक्रम भयो, बीबीसीले कभरिङ गर्यो, मिडियाहरूले, स्थानीय मिडियाहरूले कभरिङ गरे र राम्रो रेस्पोन्स पनि पायो। र गजल के हो भन्ने कुरा, गजल पनि यस्तो भन्ने कुरा त्यहाँका मानिसहरूले, स्थानीय मानिसहरूदेखि लगायत सम्पूर्ण थाहा पाए। गजल त यति आहा, त्यो गजल 2.5 घन्टा चलेको थियो। सम्मानित भएका पनि थिए, जसमा हामीले डाक्टर घनश्याम परिश्रमलाई अभिनन्दित गरेका थियौँ र विभिन्न सहयोगी संस्था हातहरूलाई हामीले सम्मान गरेका थियौँ। परिवर्तन साहित्य सरगमले कार्यक्रम गर्ने भनेछ भन्ने एउटा खबर आयो। अनि मैले त भने के कस्तो हो भनेर भने यस्तो यस्तो हो भन्नुभयो सरले। अनि ल ठिक छ नि गरौँ, हाम्रो चाहना पनि हो काठमाडौँ कार्यक्रम गर्ने, उहाँले जुराइदिनु भयो, उहाँको लागि धन्यवाद भनेर मैले पनि ओके भने। त्यसपछि हाम्रो सहकार्य सुरु भयो कमल भाइसित, लगायत परिवर्तन साहित्य सरगमसँग हाम्रो सहकार्य सुरु भयो। 1-1.5 महिनाको सहकार्यपछि अस्ति भर्खरै शनिबार फागुन 29 गते हाम्रो सर्वनाम थिएटरमा घनश्याम परिश्रमको एकल गजल गायन 2072 हामीले गऱ्यौँ र राम्रो रेस्पोन्स आएको छ, राम्रो पायौँ। विभिन्न अप्ठ्याराका बावजुद पनि हामी त्यो कार्यक्रम गर्न सफल भयौँ। मेरो एउटा संस्था पनि छ, नेपाल गजल गायन समूह नवलपरासी भनेर, जसमा 9 सदस्यीय कार्यदलहरू छन्, जसमा म आफै स्वयं अध्यक्ष, उपाध्यक्ष वेदलाल पन्त, सचिव दीपक श्रेष्ठ, कोषाध्यक्ष कविता खाती, सहकोषाध्यक्ष तुलसा भट्टराई, सहसचिव अमृता गैरे, सदस्यहरू राजकुमार श्रेष्ठ, विजय कुमार गुप्ता लगायतका कार्यदलहरू मेरो सपोर्टिङमा छन्। र यसको उद्देश्य भनेको नेपाल गजल गायन समूहको उद्देश्य नेपालमा गजल गायनको विकास, शास्त्रीय बहरमा गजल गायनको विकास गर्नु यसको मूल उद्देश्य हो र गजल गायकहरू उत्पादन गर्नु यसको उद्देश्य हो। र गजल गायन, गजल विधा नयाँ पुस्तामा जानुपर्छ भन्ने उद्देश्य बोकेर हिँडेको संस्था हो यो। यसले नयाँ गजल गायकहरूलाई सङ्गीतको प्रशिक्षण, गजलको प्रशिक्षण, फर्मुलाको सूत्रको प्रशिक्षण दिइरहेको छ। र यसको योजना 2073मा मिल्यो भने एउटा गजलको विशुद्ध बहर बद्ध गजलको एल्बम ल्याउने तर्खरमा छ यो। साङ्गीतिक यात्राको यो 14 वर्ष पछिको अनुभूति कस्तो छ भने अहिले जति पनि गजलहरू बनेर गजलहरू आएका छन् ती गजल होइनन्, गीतका रूपमा छन्। गजल भनेको विशुद्ध गजलै हुनुपर्छ, बहरमा हुनुपर्छ, मात्रामा हुनुपर्छ, चाहे त्यो सवाई छन्द, चौपाई छन्दमा होस्, चाहे बहरे मुतकारी मुसम्मम सालिन, चाहे बहरे मुतकारी रमल, होइन, यस्ता सूत्रहरूमा हुनुपर्ने छ। फौलुन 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 फौलुन, फाइलुन मुतफाइलुन मुफाइलुन, यी 8वटा रुक्नमा हुनुपर्ने हुन्छ यदि गजल हो भने। र गजल फारसी अरबबाट आएको हुनाले गजलको जुन अलिकति तत्त्वहरू हुन्छ, गजलमा जुन रौनकताहरू हुन्छ, गजलको जुन मूल मर्म हुन्छ, जुन गेयता हुन्छ, गाइने स्टाइल हुन्छ, गुलाम अली साहब, अमीर खुसरो जसले अरबबाट इन्डियामा हिन्दीमा ट्रान्सलेट गरेर ल्याए गजललाई, मेहदी हसन साहब, जगजीत सिंह साहब, जुन शैलीमा उहाँहरूले गाउनुभएको छ अलिकति उस्तै प्रकारको शैलीमा हुनुपर्छ। किनभने गजल भनेको त आयातित भन्छन् नि, अरबबाट इन्डिया, इन्डियाबाट नेपाल, नेपालमा ल्याउने मोतीराम भट्ट। त्यसकारण गजलमा नेपालीपन भन्ने कुरा त छँदैछ, तर गजलको गजल शास्त्रीय पक्ष पनि त्यति नै प्रबल र दह्रो रूपमा हुनुपर्छ। अहिले नेपालमा गजल कम्पोज गर्ने पनि सङ्गीतकारहरू छैनन्। गजल गायक त बिचरा के गर्ने, जस्तो सङ्गीतकारले सिकाए त्यस्तै नै गर्ने हो। त्यसकारण अहिलेका सङ्गीतकारहरूलाई मैले के भन्न चाहन्छु, आदरणीय अग्रज सङ्गीतकारहरूलाई कृपया गजलको विषयमा गहन अध्ययन गरेर मात्राको विषयमा अनि अगाडि ल्याउनु होला भन्ने पूर्ण आग्रह गर्दछु। र जुन विकृतिहरू आएका छन् यसलाई गजलको मूल तहमा पुगेर यो विकृतिलाई हटाउन पनि म विनम्र अनुरोध गर्दछु। यतिन्जेल मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, मेरा कुराले केही सिक्ने कुरा पाउनु भएको छ भने सिक्नुहोला, केही फिडब्याक छ भने मलाई दिने कुरा, मैले सच्याउनु पर्ने कुराहरू छन् भने सुझावको अपेक्षा गर्छु भन्दै आजको यो लाइक नेपालको यो साङ्गीतिक बसाइबाट म बिदा हुन्छु। नमस्ते।
अहिले धेरै जसो बजारमा आएका गजलहरू गीतको रूपमा आएका छन्, ती गजल होइनन्।
गजल भनेको बहर, मात्रामा र सूत्रमा हुनुपर्दछ। सङ्गीतकारहरूले पनि गजलको विषयमा अध्ययन गरेर मात्र गजलमा सङ्गीत भर्ने उनी सुझाव दिँदछन्। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरूसामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.